ल साथीहरू, म चाहिँ उठेर बिहान चुत्तु चुत्तु पारामा, बिहान चाहिँ के भन्नु,
12:30 बजे। ए।
12:30 भएछ। आज अलिक ढिलो भएछ होइन। सुत्दा सुत्दा उठेर अनि टक्क फ्रेस भएर चाहिँ अब चाहिँ म फ्रेस भएर बसिरहेको छु। अनि के छ हजुरहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? मेरो नि यस्तै छ गाइज, ठिकठाकै छ। यो भित्ताहरू चाहिँ सब हेर्नु नि गाइज, पानीले उयो भएछ यार। यो सब पेन्ट हान्नुपर्ने छ एक दिन, तपाईँहरूलाई म देखाएर भिडियोमा भिडियो गरेर यो कोठाको पुरै म हुलिया चेन्ज गर्छु गाइज, खतरा बनाउँछु यो कोठालाई। मलाई चाहिँ पुरै मोडिफाई हान्नु मन छ कि। मेरो बुढी पनि छ गाइज यहाँ पछाडि लुकिरहेको, आँप खाइरहेको छु डेन्जर। अइया खोया खाइरहेको छु, खोया आँपको खोस्टा। अनि डेन्जर कोठा बनाउने हो कि बुढी, लग्जरी टाइपको। कलरहरू पनि टाटे फिङ्ग्रे भइसक्यो, फोहोरै फोहोर भइसक्यो। अनि चट्ट हान्नुपर्छ। अनि म चाहिँ खाना खानु लागेको गाइजहरू। तपाईँहरूले खाना खानुभयो कि भएन? दिउँसोको खाना हो मेरो टक्क पारामा। यो चाहिँ धानको चामल अनि चामलको भात होइन बुढी। यो चाहिँ आलु अनि यो चाहिँ चटनी।
ए।
यो चाहिँ के के को चटनी हो रे?
ए, सबै मिक्स गरेको छ।
टमाटर, खुर्सानी, प्याज, टिम्बुर, धनियाँ सब एड छ गाइज यहाँ चाहिँ।
प्याज, टिमुर, धनियाँ।
ए मामा, मैले के भन्नु, यहाँ चाहिँ आँप छ, यहाँ चाहिँ दाल छ।
मैले के भन्नु, रुखा
हाम्रो के को दाल रे बुढी हो?
यो मुसुरको दाल।
मुसुरको, मुसुर भने रातो, ल रातो दाल है त गाइज। भइसक्यो finally.
Yo yo, hello hello guys, morning भैया।
morning morning मामा।
12:30 बजी।
12:30 बजे खाना खाँदै
अब आफ्टरनुन भइसक्यो। खानु मामा।
एक गाँस हानिदिइहाल्छु।
यत्रोमै मुख धुन 2-3 घन्टा लाग्छ। त्यो निस्किँदा मामालाई अघि फोनमै खाना खाइरह मामाले।
दामी। खाना खानु लागेको भने ल गाइज, आँप है, आँप म्याङ्गो। तपाईँहरूले खानुभयो कि भएन आँप? हामीले त खाइसक्यो साथीहरू। बबाल छ बबाल। एक क्रेटै लिएर आएको थियो मम्मी बाबाले चाहिँ। एक क्रेट भने फेरि अन्डाको क्रेट होइन नि, फेरि ठुलो क्रेट प्लास्टिकको। कति किलो अरे?
25 किलो।
25 किलोको क्रेट, तरकारीको क्रेट हुन्छ नि, हो त्यस्तो क्रेट, एक क्रेट लिएर आउनु भएको थियो। गर्मी महिना हो अहिले त, मैले चाहिँ धेरै खाएको छैन, मेरो बुढीले त डेन्जर खाइसक्यो है बुढी। हान्यो नि तिमीले 10-15वटा, 15-20वटा हानिसक्यो, 20-25वटा हानिसक्यो, 20-25वटा हानिसक्यो।
हुन्छ, ऊ त्यहाँ पनि आएको हो।
मैले चाहिँ जम्मा दुईवटा हो गाइज। कतिवटा हाने? दुई तिनवटा त हाने नि, दुई तिनवटा मात्रै हाने चाहिँ, किनभने घमरा समरा आउँछ,
दुई तिनवटा पनि, दुई तिनवटामा पनि 3 किलो हुन्छ नि फेरि। कत्रो कत्रो आँप।
घमरा समरा आउँछ, त्यही भएर है त गाइज।
त्यहाँ मान्छे पनि एक बोरा आँप
तपाईँहरूले पनि आँप खानुभयो कि भएन? आँप चाहिँ खानु होला गाइज, सिजन आइसक्यो, पानी परे परेछ, घमरा भनेको आउँदै गर्छ, केही टेन्सन छैन। ल गाइज, म चाहिँ अब अहिले एकछिनमा तपाईँहरूलाई भेट्छु। उता सुता जानुपर्ने हुन्छ आज, टन्नै कामहरू छ, बाइक साइक बनाउनु छ, मर्मत हान्नु छ होइन। अनि छोरोलाई घुमाउन पनि लानु छ यार आज साँच्ची यार।
छोरालाई घुमाउन लानु पऱ्यो।
छोरो र म घुम्न जानुपर्ने छ आज गाडीमा, यसो गुम्बा सुम्बा पशुपति मन्दिरहरू टक्क पारामा के कता हुन्छ होइन। छोरो र म घुम्न जानुपर्ने हुन्छ। छोरोलाई गाडी मात्रै किनेर ल्याइदिएछ कि गाइज, त्यो टाइमै पाउँदैन कि, अब खेलाइदिनु पर्छ होइन, आधी एक घन्टा टाइम निकालेर यस गाडी खेलाउनु पर्छ। अब त्यो टाइमै निकाल्न पाइरहेको छैन, एकदम बिजी भइरहेछ लाइफ, जिन्दगी नै बिजी छ। छोरासँग खेल्न पनि पाएको छैन त्यति। अब त्यो के हुन्छ अनि एकछिनमा अब भयो भने तपाईँहरूलाई म गाडी साडी यताउता कतै गयो भने चाहिँ टक्क हल्का क्याप्चर गरेर तपाईँहरूलाई देखाउँछु। बबाल पाराले जानुपर्ने हुन्छ आज छोरासँग गाडी खेल्दै, गाडी गुडाउँदै, पाइलटको बाटोमा धुलो उडाउँदै भने जस्तै हामी चाहिँ गुम्बाको बाटोमा धुलो उडाउँदै जानुपर्छ आज बाउ छोरा। लगायत चतर चतर म एकछिनमा भेट्छु, खानासाना खान्छु, सोक सोक जानु छ आज त यार, उता मासतिर पनि जानु छ यार, खोलातिर पनि जानु पर्ला जस्तो लागिरहेको थियो गाइजहरू। के के हुन्छ ल हेर्दै गरौँ छ्याता छ्याता। अनि भिडियो चाहिँ गाइज अब हल्का फुल्का ढिलो भयो होला, नरिसाउनु। अनि राम्रोसँगले के अरे
च्यातार च्यातार चाहिँ के भन्नु अर्को।
अर्काको डायलग भयो भने के भयो त यार, यसको भिडियो हेर्दा हेर्दा आफ्नो मुखमै झुन्डिसक्यो।
फेदर फेदर भन न।
च्यात्यार च्यात्यार नभन्नु मैले अर्काको डायलग रे।
फेदर फेदर भन।
डोनाको भिडियो हेर्दा हेर्दा गाइजहरू मुखमै झुन्डिसक्यो यार। डोनाले त लास हँसाउँछ है, औरा कमेडी छ यार डोना दाई हो दाई।
डोना दाइ।
हेर्नु न गाइजहरू, छोरोलाई यता बोलाएको, जहिले स्कुटी बनाउनु जान्छ यार। आउनु यता, यहाँ गाडी पुस्ने के, हाम्रो गाडी पुस्ने ल आउनु त, गाडी पुस्ने ल, गाडी पुसी पुसी गर्ने। यता आउनु न छोरो, छोरो हेर्नु न, कहिले टायर बनाउन जान्छ, कहिले बाइक बनाउन जान्छ, पुरै हेड मिस्त्री नै बन्ने भइहाल्यो नि छोरो त। टक्क अब हामी चाहिँ गाडी पुसेर छोरोलाई एक राउन्ड हानेर लिएर आइदिनु पर्यो भन्ने जहाँसम्म मलाई लागिरहेछ। के हो? अब छोरोले पिटे खायो। अब ड्याडीले पाइ गर्छु नि बेटा, अब ड्याडीले पाइ गर्यो नि। कहाँ जाने छोरो हामी, कहाँ जाने? मजा आइरह, मजा आइरह। ल साथीहरू, हामी चाहिँ बाउ छोरा घुम्दैछौँ है गुम्बातिर। गजब छ।
यो गाडीको कति दाम छ?
35,000।
35,000।
पर जाने अझै छोरा।
यता यता छोरो छोरो रिन्चेन छोरो छोरो छोरो। गीत बजेको नाचिरहेछ, गीत बजेको नाचिरहेछ, गीत बज्यो। ओइ खै त मामुहरू आउँदै हुनुहुँदो रहेछ। आज चाहिँ छोरो र ड्याडी आएको मन्दिरमा है, मजा आइरहेछ। के हेर्नु भएको त्यसरी? नाच्नु भएको? गीत बज्यो हो, गीत बजेर गाइस छोरो चाहिँ नाच्दैछ है, नाच्दै हुनुहुन्छ छोरो, नाच्दै नाच्दै हुनुहुन्छ। जाने घुमघुम गर्ने हो। ओ हरन बजायो हरन। छोरा रिन्चेन ड्याडीलाई हेर्नु त, हाँसिदिनु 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 है। तल तल आउने के भयो? तल आउने? ल ल ल पख्नु ल। ल आउनु ल। आउनु आउनु। ढोका लगाइदिनु। ल हुँदैन। छोरो चाहिँ खेलेर पुग्यो, अब बालुवा खेल्नु पर्यो रे उसलाई चाहिँ। अब बालुवा खेल्छ एकछिन। ल बालुवा खेल्छ ऊ, मजाले हेर्नु है गाइजहरू, मजाले उसलाई खेलाउन त बालुवै खेलाउन लिएर आइदियो हो। यहाँको बालुवाहरू सफा छ कि, अर्ग्यानिक माटो छ। त्यत्रो इँटा बोकेर हिँडिरहेको यार, कत्रो इँटा बोकेर हिँड्नु भएको त बेटा। फा गरिदिनु, फा फा गरिदिनु। मेरो चाहिँ सपना थियो कि यसरी छोरासँग होइन खेल्ने। गाइजहरू छोरा नहुँदा पनि कस्तो होला छोरा होइन, छोरा पाए चाहिँ कस्तो होला भन्ने एउटा मनमा सधैँ क्वेसन जागिरहन्थ्यो कि, यस्तै गर्छु भन्ने एउटा सोच थियो, सपना थियो होइन। अनि पुरा भयो, सँग खेल्दै बस्दै अया हुन्छ, अया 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 भयो, अया भयो। हेर्नु नि यहाँ ढुङ्गाले अनि खुट्टामा हान्छ, आफ्नै खुट्टामा। अया भयो, हुँदैन भनेको होइन त ड्याडीले। जानु खेल्न जानु, खेल्न जानु न त। यो चाहिँ हाम्रो ठाकुर दाईको छोरीहरू, कपाल काट्ने दाईको। हुँदैन हुँदैन, छोडिदेऊ, नखेल्ने रे गाडी, नखेल्ने रे, अल्छी लाग्यो भाइलाई। ओ काको नि आउनु भइसक्यो गाइसहरू, फाइनल्ली
कता हो हामी? कता आएको?
काकु आउनुभयो। काकु
खै त चलाएको कि चलाएर थाकेर बस्यो?
थाकेर बसिरह, थाकेर। ल छोरा के गरेर लुकेर टेन्सन ताली। यता यता यतापट्टि आउनु न, यतापट्टि देखेन कि?
खै चढेर चलाउनु न त खै। ए ए ग्रेनेड माक्रो हान्ने मलाई।
ओइ ऊ उसलाई यहाँ बालुवा खेलाउनु लिएर आइदियो कि? ओइ हुन्न बेटा,
अहिले हो अब काको अब पाइयो गरे, अब काकोले पाइयो गरे।
हरामी छ हरामी। आमा
ए अब ड्याडीलाई पो हेरे।
हुँदैन अहिले।
खै त गाडी किन नचलाएको? खै छिटो आऊ, म बसौँ बसौँ।
ओइ
ए लास्ट न
छोरो हुँदैन त्यहाँ गाडीभित्र।
चाहिँ
ओइ मा हरामी। ल सबै हेर्नु त गाडीभित्र त धुलै धुलो। ल यसको काम हेर्नु, उसको काम, मेरो छोरो डनको काम हेर्नु त गाइसहरू। ल यसो बस्ने स्टाइल बालुवा खेल्न पायो भने यस्तरी खेल्छ है। आमा नो बेटा नो नो, त्यहाँ बस्ने ठाउँमा सबै फोहोर भयो हो। यहाँ ठोक्किन्छ टाउको, छ्या सबै टाउकोभरि बालुवा। छोरो हुन्न के आमै लौ न, छ्या लौ कहाँ हो बोङ, यता आउनु न, कता हो लौ छोरो, आऊ यता आऊ, आउनु फेरि हुँदैन भनेको त कहाँ मान्छ र। यता आउनु त, यता त्यहाँ हुँदैन, बोङ हुन्छ। आइया आइया हेर्नु नि ड्याडीलाई हान्छ रिन्चेन, हरामी छ है रिन्चेन, ड्याडीलाई हान्छ के। खोइ हाम्रो गाडी खोइ, ला गाडी लग्यो अरूले लग्यो। जाउँ हिँड्नु ल, गाडीमा हिँड्नु त बेटा, घर जाने जाउँ जाउँ जाउँ, घर जाने जाउँ, आउनु। आइया आइया कति हरामी छ हेर्नु त गाइसहरू मेरो छोरो। आइया आइया ड्याडीलाई हान्छ है। अ छ्या रिन्चेन छोरो आउनु न, ड्याडी गए, टाटा टाटा बाई बाई छोरो रिन्चेन। हेर्नु त ल गाइजहरू, यहाँ छोराको पारा चप्पलमा बालुवा छिरेछ झार्दैछ, कति बाटो छ। ओ फेरि बालुवा हाल्दैछ छोरो, गयो ड्याडी अब। रिन्चेन ल हेलो गाइस, ल welcome छ है, welcome. म चाहिँ आइसकेँ यतिखेर। कहाँनिर भन्नु तपाईँहरूले ठ्याक्क पारामा गेस गर्न सक्नुहुन्छ। अस्ति ठ्याक्क मामा र म बसेको ठाउँमा है, अस्ति यतैतिर बसेको थियो। अहिले त सब खोला के भएको यो यार, खन्या हो कि बिगारे हो कि गाड्या हो कि के गरे हो यो, खतम भएको रहेछ है गाइजहरू। खोला फोहोर पनि लास्टै फोहोर रहेछ, शीतल पनि छैन यार यता त। खोइ शीतलको लागि कहाँ जाने हो गाइजहरू, लास्टै गर्मी भइरहेछ। ल साथीहरू, म चाहिँ एक्लै पारामा आइदिइसकेँ है त खोलामा। ल गाइज अब चाहिँ एकछिन बस्छौँ यहाँनिर, को हुन्छ, म एक्लै हुन्छ कि अरू कोही कोही आउँछ कि होइन, कोही कोही आउँछ भने आउँछ, नभए आफू एक्लै बसिन्छ चट्ट पारामा। एकछिन रिल्याक्स गर्छु आनन्दले। गर्मी भइरहेको छ धेरै, घामले आँखा पनि हेर्नु सकेको छैन यार, यस्तो घाम लागिरहेको छ यार, डेन्जर घाम लागिरहेको छ यार, के गर्ने हो यार। पानी त पर्दैन होला सायद अहिले। खोलाहरू पनि सबै बिगारेको रहेछ यार, कहाँबाट आयो यत्रो ठुल्ठुलो ढुङ्गाहरू यार, खतम डेन्जर भएको रहेछ यार। त्यही हो गाइज, स्टे ट्युन है त गाइज।
स्याउ, अङ्गुर, सुन्तला, अनार, बडा बडा अनार, काजु, लेस, त्यहाँ रेड बुल, केक छ यहाँनिर। अनि यहाँ लस्सी छ, लस्सी। लस्सी चाहिँ चाख्दिनु पर्दै हुन्छ। यस्तो दामी मौसम भयो है गाइज, बस्दा बस्दै बस्दा बस्दै बबाल भयो। मेरो मोबाइलमा चाहिँ चार्जै छैन रहेछ यार, कस्तो तनाव भयो यार, कालो भयो रहेछ। ओइ कति खाएको? थोरै खानु भनेको त। छोरा भयो होला है। हाम्रो बाइक चाहिँ वहाँनिर अघि बसेको ठाउँ चाहिँ यहाँ हो गाइज, यहाँ बसेको छोराको गाइजहरू। छोरो चाहिँ त्यहाँ लक्क पाराले टक्क पाराले खोलामा डुबुल्को मारेर बसेछ। यस गाइज, अनि अहिले चाहिँ म आइसकेँ खाजा खान। है मेरो चाहिँ क्रन्ची भेज मोमो गाइजहरू। हामी चाहिँ गएर टेस्ट गरिदिउँ कस्तो रहेछ होइन। तातो होला यार। लास्ट तातो पो रहेछ यार। ओ my God, के हो मोमो त। पनिर खाइरहन्थेँ कि मैले चाहिँ सधैँ, पनिरभन्दा बबाल रहेछ यार यो त। ओए मोमो हेर्नु न गाइस। ल गाइस, छोराको चाहिँ त्यहाँ उसलाई चाहिँ पुरै कफ जमेर छातीमा घ्यार घ्यार भइरहेको छ। अनि अस्ति हस्पिटल लगेर लिएर आएको थियो। उसको अब यो बाफ लिनुपर्छ अरे कि, अनि बाफेले त मान्दैन यो, डराइरहेछ, रुन्छ खालि।
ऊ तिम्रो बाबाले भ्लग बनाउने हेर।
एक्टिङ गर्दैछ, एक्टिङ गर्दैछ।
हेलो गाइस भन्दै।
अहिले त एक्टिङै गरेको हो है।
भयो रे।
भयो, हुन्न, गर्नु न,
भएको छैन एकछिन अब।
गर्नु न, केही हुँदैन त बेटा,
मार्यो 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 मार्यो।
केही पनि हुँदैन त।
बचाऊ बचाऊ भन, बचाऊ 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 भन, बचाऊ बचाऊ बचाऊ
भयो भयो, ल ल
भयो भयो भन्छ।
बचाऊ बचाऊ भन नि त।
ल, जाने हामी पापा खाना है। ड्याडी रिन्सेलाई कारमा घुमाउन लगिदिनु है।
बचाऊ बचाऊ।
ल ल, अब कारमा घुम्न जाने है हामी।
रिन्सेलाई कारमा घुम्न जाने अब पशुपति मन्दिर। हस् हस्।
ल गाइजहरू, छोरो चाहिँ अक्सिजन लाउँदा लाउँदा बाफ लिँदा लिँदा सुतिसक्यो, बाफ लिँदा लिँदा सुत्यो, भर्खर निभाइदिएको। यहाँ छ हाम्रो बाफ मेसिन चाहिँ। लौ लौ लौ, नयाँ नाना लगाएर टाप।
फोहोर नगर्ने भए त घर बस्नु
आमामा रमाएको हेर त लौ।
हुन।
छ्या, त्यस्तो नयाँ नाना लगाएर फोहोर खेल्ने हो?
थाहा गर बेटा प्लास्टिक
थाहा गर्नु, थाहा गर्नु न बेटा। बेटो, ओ अघि मेकानिकले यही स्कुटी बनाउँदै थियो, अहिले चाहिँ नयाँ नाना लगाइसक्यो। काम सकेर, हाम्रो काम सकिसक्यो हो, हिरो बनेर हिँडेको त अहिले त। ऊ लाग्यो क्या हो फुटरेसले
छैन, अलि भयो भयो, त्यही भएको।
कस्तो। आ कता हो हामी सोल्टी? सोल्टी कता हो?
वास हान्नु पर्ने बेला भएछ क्या हो नातिको गाडी।
पुरै फोहोर पुरानो भइसक्यो, सेकेन्ड ह्यान्ड भएपछि नयाँ नाना लाएर गुरुजी हिँडिसक्यो यात्रामा। हामी कहाँको यात्रामा हो? गाइज, मेरो छोराले चाहिँ अन्डा केलाउँदै हुनुहुन्छ आफैले।
ल अन्डा केलाउनुहोस्,
यहाँ उसिनेको अन्डा ए भुइँमा हानी हानी प्याटपुट फुटाइदियो यार।
ल केलाउनुहोस्, आफै केलाउनु जान्छ त। केलाउनुहोस् त, ल केलाउनुहोस्, ज्ञानी भयो।
ल केलाउनु केलाउनु, यसो यसो गर्नु न, यसो यसो गर्नु, यसो यसो गर्नु ल।
ल एउटा एउटा निकाल्नुहोस्, केली केली गर्नुहोस्। ल छिटो छिटो।
वा, उताको उताको
अस्ति त आफै केलाएर बसिरहेको थिएँ, अलि धेरै भएपछि
निकाल्नु निकाल्नु, स्याबास स्याबास, वा ला डल्लै झऱ्यो।
नाटलो झ
लगाइ सब केलाइदियो यार बेटाले त, हेर्नु त, देख्यो अन्डा चिलाउने भइसक्यो।
हेरेर के अगाडि फोन क्यामेरामा
बा ल